पुल अति नै जोखिमपूर्ण छ, यसले भोलि गएर दुर्घटना ल्याउँछ, यसलाई रोकेर तपाईँले पुल बनाएर मात्रै यहाँबाट कालोपत्रे गर्नुहोस् है, नत्र भने यसलाई हुँदैन, म रोक्छु भनेर चाहिँ म त्यहाँ गएर उभिएँ। उभिँदाखेरि उहाँहरू ब्याग भएर जानुभयो काम गर्ने मान्छे। त्यसको 2-3 दिन 4 दिन 5 दिन पछाडि चाहिँ अब ती गाउँकोहरूलाई उहाँहरूले उक्साउनु भएको छ।
दर्शक महानुभावहरू, तपाईँले धरान 8मा 3 ढ्वाङ्गे पुल वर्षौँदेखि यस्तो अस्तव्यस्त रूपमा छ, जसले गर्दाखेरि यहाँ रिक्स मोलेर दैनिक रूपमा व्यक्तिहरू हिँडिरहेका छन्, बालबालिकाहरू रोडबाट हिँडिरहेछन् भने यहाँ प्रत्यक्षदर्शीले बताएअनुसार दुईजनाको त स्पोट डेथ पनि भइसकेको छ, अहिलेसम्म पनि क्षतिपूर्ति पाएका छैनन्।
स्टुडेन्टहरू पनि आइरहेको हुन्छ, स्टुडेन्टको गाडीहरू होइन, स्टुडेन्ट लिएर आउनुपर्ने हुन्छ। त्यो अब तपाईँको जुन टाइममा यहाँ आइपुग्नु पर्ने गाडीहरू होइन, त्यो टाइममा आइपुग्दैन, किनकि उसले गाडीले अब मोडेर आउनुपर्ने हुन्छ। त्यो स्टुडेन्ट समयमा स्कुल जान पाउँदैन होइन, यसले गर्दा असहज भएको छ। अब तपाईँको यहाँदेखि आवत जावत गर्ने यताका बस्तीका मान्छेहरूलाई पनि असहज भइरहेछ, बुढापाकाहरूलाई त हामी त यङ मान्छेहरू पार गरिहाल्छौँ होइन, केटाकेटी बुढापाकाहरूलाई त यहाँ त उभिने हेर्नुहोस् न कस्तो धराप छ है यस्तोबाट।
यो जहाँ सक्दो चाहिँ छिट्टो बनाइदियोस्, हामी बिन्ती गर्छौँ। यहाँबाट दुईजना मान्छे मरिसक्यो, सडक विभागको मान्छेहरूले क्षतिपूर्ति पनि दिएको छैन यो ठाउँको लागि। छिट्टो क्षतिपूर्ति दियोस् उनीहरूलाई पनि, सान्त्वना दियोस् उनीहरूलाई। अहिलेसम्म यत्रो एक वर्ष भइसक्यो यो बनेको, वडाबाट पनि आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, मेयरज्यू पनि आउनुहुन्छ, हेर्दै जानुहुन्छ। उहाँको हेरेर मात्रै जाने त होइन, यो हिँड्नुपर्छ। अब बर्खाको समय आयो, केटाकेटी त्यसै हिँड्छन्, लड्छन्, मर्छन् भने हामीलाई पनि डर हुन्छ हाम्रो केटाकेटीको, बालबालिकाको।
बनाउँदाखेरि सामान्य त्यो होम पाइप राखेर गर्छ, माथिबाट चाहिँ माटोले पुरिदिने काम गर्छ, त्यति हो। पक्की मुनिबाट जग उठाएर बनाएको भए चाहिँ त्यो पुल एकदम पक्की हुन्छ, तर मुनिबाट होम पाइप लाएर माथिबाट माटोले पुरिदिने काम मात्रै हुन्छ। त्यो माटोले पुरिसकेपछि अब हेभी ट्रकहरू गाडीहरू आउँदाखेरि त्यसै पनि त्यो पड्केर होइन टुक्रेर गइहाल्छ। त्यसरी चाहिँ
विकासको काममा जहिले पनि आलो टालो गर्ने काम गर्दाखेरि चाहिँ जहिले नागरिकले शास्ति खेप्नुपर्छ। यहाँ हेर्नुहोस्, यसरी होम पाइपहरू हालेर झाडा तिर्ने काम गरेर चाहिँ यो सडक भाँसिएको हो र अहिले पनि बनाइएको छैन। दीर्घकालीन टिकाउ सडक कहिले बन्ने, कहिले चाहिँ जनताले चाहिँ सडक भाँसिएर चाहिँ दुर्घटना हुनु पर्यो, मृत्यु हुनु पर्यो भनेको खबर सुन्नको लागि चाहिँ सदाका लागि बन्द कहिले हुने त?
एकदमै 80% सम्भावना रहन्छ। यसमा केही त छैन, तपाईँको सामान्य होम पाइप लगाएको छ, माथिबाट माटोले होइन गिटी बालुवा लाएर पुरिदिएको छ। यो जनताको आँखामा छारो हार्ने काम मात्रै भएको छ क्या। यहाँको पुलको निर्माणका लागि करोडौँ बजेट छुट्याउँछ, तर यहाँ 8-10 लाख पनि खर्च गर्दैन क्या यहाँको ठेकदारहरूले। अब यसरी बनाइसकेपछि यो पुल फेरि यति तपाईँको हाइवे हो, मदन भण्डारी राजमार्ग हो, ठुल्ठुलो हेभी हेभी गाडीहरू यहाँ चल्छ होइन, हाइसहरू चल्छ, बसहरू, ट्रकहरू, यो कहाँ सम्भव हुन्छ र? यो सम्भवै हुँदैन। हेरौँ न अहिले नै हामी यो चिरा चिरा परेर यो 4-5 चोटि बनाइसकेको छ, फेरि बनाउँछ, बर्खा आउँछ, सोरेर लगिहाल्छ।
त्यो चाहिँ बाटोको ठेक्का छुट्टै हो त्यो होइन।
हजुर।
अनि त्यो बाटोको त्यहाँ काम अब भइ पनि सकेको थियो, कालोपत्रे भइसकेको छ।
हजुर हजुर। अनि त्यो पुलको इन्जिनियर पनि तपाईँ होइन घनश्याम सर?
अनि हो।
अनि त्यही त, यो किन नबन्नुको कारण चाहिँ के हो? जनताहरू चाहिँ अब एउटा कालले मर्थ्यो भन्ने हामीले सुनेको, अब सडकको कारणले चाहिँ जनता कहिलेसम्म मर्नुपर्ने हो?
ए यसो छ, पुलको के छ भने अब त्यो पुलको डिपिआरहरू सबै फाइनलाइज भएर पुलको ठेक्कापट्टाको लागि
हजुर हजुर।
फाइल हामीले माथि फरवर्ड गरिसकेका छ। अहिले अब अलिकति अब सावधानी त पब्लिकले पनि अप्नाउनु पर्ने हुन्छ होइन।
त्यसको लागि त तपाईँहरूको खोइ त बोर्ड, सावधानीको बोर्ड कहाँ राख्नु भएको छ?
त्यसैको लागि
निर्माण कार्य हुँदैछ, सावधानी बोर्ड केही छैन त। अनि कहाँको मान्छे नि यस्तो लथालिङ्ग पाराले छोडिदिएर हुन्छ त? खोइ तपाईँहरूको बोर्ड कहाँ छ?
त्यसरी छोड्दैन।
बोर्ड राख्नु पर्दैन? तपाईँहरू इन्जिनियर होइन, बोर्ड राख्नु पर्दैन? अनि यहाँ सावधानी अपनाउनु, यहाँ यस्तो छ भनेर खोइ तपाईँहरूको कति ठाउँमा राख्नु भएको छ सावधानीको बोर्ड?
अस्ति आउँदा त साइडमा अब बोर्डहरू त थियो, अब त्यहाँनिर
सर थियो भनेर भएन नि, जनताहरू मरिरहेछन् क्या। अहिले बर्खाको समय हो, आफूले निर्माण कार्य गरेको ठाउँमा तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ, आएर के छ कस्तो छ कहाँ बोर्ड राख्नुपर्छ अनि डटफट गरेर जनतालाई यस्तो हुँदैछ अब यसरी हुन्छ भनेर भनिदिनु पर्दैन? विकल्पको लागि केही हालिदिनु पर्दैन?
त्यही भएर हामी जस्तो अस्ति सुन्नु त, त्यही भएर हामी अस्ति एका बिहानै आएको थियौँ, वडा अध्यक्षज्यू पनि आउनुभयो।
अनि
यो
You are watching BTV Nepal.
दर्शक महानुभावहरू, तपाईँले धरान 8मा 3 ढ्वाङ्गे पुल वर्षौँदेखि यस्तो अस्तव्यस्त रूपमा छ, जसले गर्दाखेरि यहाँ रिक्स मोलेर दैनिक रूपमा व्यक्तिहरू हिँडिरहेका छन्, बालबालिकाहरू रोडबाट हिँडिरहेछन् भने यहाँ प्रत्यक्षदर्शीले बताएअनुसार दुईजनाको त स्पोट डेथ पनि भइसकेको छ, अहिलेसम्म पनि क्षतिपूर्ति पाएका छैनन्। यहाँ हाम्रो सफारी चालक दाजु पनि हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
पृथ्वीचन्द्र राजवंशी।
तपाईँ एक सफारी चालक हुनुहुन्छ, दैनिक आफ्नो दैनिक जीविकोपार्जनमा यो पुल नबन्दाखेरि कतिको असहज भइरहेछ र केटाकेटीहरू लड्छन् डर्छन् भन्ने डर कतिको लागिरहेछ, लड्छन् मर्छन् भन्ने डर, अनि अहिलेसम्म यहाँ के कस्ता घटना घटे, तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
जे होस् यहाँको म त यतातिरको होइन होइन, तर हामीले अब हामी सफारी चालक भएर हामी कुनै बेला यतातिरको मान्छे लिएर आउँदा यहाँनिर पुर्याउनु हुँदाखेरि हामी अब माथि पुग्नुपर्ने हुन्छ कि। अब बुढापाका मान्छे हजुर लगभग 7-8 मिनट त लाग्छ नै होइन।
कति मिनट घुम्नुपर्छ? कति मिनट घुम्नुपर्छ? कति भयो दुःख पाउनु भएको बाटो नबन्दा?
यो हामीले लगभग पोहोरदेखि जस्तो लाग्छ जहाँसम्म मलाई थाहा भएअनुसार। तर यो एकदम असहज भइरहेछ। अरूभन्दा नि कस्तो भने स्टुडेन्टहरू पनि आइरहेको हुन्छ, स्टुडेन्टको गाडीहरू होइन, स्टुडेन्ट लिएर आउनुपर्ने हुन्छ। त्यो अब तपाईँको जुन टाइममा यहाँ आइपुग्नु पर्ने गाडीहरू होइन, त्यो टाइममा आइपुग्दैन, किनकि उसले गाडीले अब मोडेर आउनुपर्ने हुन्छ। त्यो स्टुडेन्ट समयमा स्कुल जान पाउँदैन होइन, यसले गर्दा असहज भएको छ। अब तपाईँको यहाँदेखि आवत जावत गर्ने यताका बस्तीका मान्छेहरूलाई पनि असहज भइरहेछ। बुढापाकाहरूलाई त हामी त यङ मान्छेहरू पार गरिहाल्छौँ होइन, केटाकेटी बुढापाकाहरूलाई त यहाँ त उभिने हेर्नुहोस् न कस्तो धराप छ है यस्तोबाट।
खराब छ है।
यो त एकदम।
के छ भाइ? भाइ तिमीलाई यसको बारेमा केही थाहा छ? यो कसले बनाउँदैछ?
यो सडक विभागको मान्छेले बनाउनु पर्ने खास गरी यो बनाइदिएकै छैन, किनभने यो जहाँ सक्दो चाहिँ छिट्टो बनाइदियोस्, हामी बिन्ती गर्छौँ। यहाँबाट दुईजना मान्छे मरिसक्यो, सडक विभागको मान्छेहरूले क्षतिपूर्ति पनि दिएको छैन यो ठाउँको लागि। छिट्टो क्षतिपूर्ति दियोस् उनीहरूलाई पनि, ऊ सान्त्वना दियोस् उनीहरूलाई। अहिलेसम्म यत्रो एक वर्ष भइसक्यो यो बनेको, वडाबाट पनि आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, मेयरज्यू पनि आउनुहुन्छ, हेर्दै जानुहुन्छ। उहाँको हेरेर मात्रै जाने त होइन, यो हिँड्नुपर्छ। अब बर्खाको समय आयो, केटाकेटी त्यसै हिँड्छन्, लड्छन्, मर्छन् भने हामीलाई पनि डर हुन्छ हाम्रो केटाकेटीको, बालबालिकाको। हामी पो अब तरेर जानु सक्छौँ बाटो नभए पनि होइन, अरू त जानु बुढाबुढी मान्छेहरू जानु सक्दैन। स्कुलको बस हिँड्ने बाटो हो यो, बनाइदिनु पर्ने, किन नबनाइदिनु?
हस्पिटल पनि जान्छ है।
हस्पिटल पनि जान्छ, अझै यहाँबाट अझै हस्पिटल पनि छिटो हुन्छ। अनि इटरी जाँदाखेरि यता यताको मान्छेहरू आउँछन्, अनि यताबाट छिटो सर्टकट हुन्छ, अझै ढिलो हुन्छ।
जस्तै यो दिउँसो त दुईजना मरे, जस्तै अन्धकार, राति यहाँ बत्ती पनि हुँदैन होला, राति चाहिँ कतिको डरमर्दो हुन्छ यो ठाउँमा?
राति नै अस्ति मान्छे मरेको,
राति नै यो कसरी, यो पहिले भाँसिएको होइन यो?
भाँसेको हो, अनि स्कुटी पसेको छ, अनि प्रहरीहरूले निकालिदिनु भएको।
जस यो तपाईँहरूले देखिहाल्नुभयो, यहाँ हाम्रो विद्यार्थी हुनुहुन्छ, यहाँ चालक हुनुहुन्छ, विद्यार्थीहरूलाई पनि असर परिरहेछ र चालकहरूलाई पनि र दैनिक जसो हिन्डुल गर्ने व्यक्तिहरूलाई पनि निकै असर परिरहेछ। र हाम्रो यहाँ स्थानीयवासी हाम्रो कमल सर पनि हुनुहुन्छ, धरान 8 निवासी। कमल सर, तपाईँ स्थानीयवासी हुनुहुन्छ, वर्षौँदेखि यो पुल नबन्दाखेरि प्रत्यक्षदर्शीले बताएअनुसार दुईजनाको त मृत्यु भइसक्यो, अझै पनि बालबालिका वृद्धलाई चाहिँ यो एकदमै जोखिम ठाउँ भइरहेको छ, यो किन नबनेको होला, के लाग्छ तपाईँलाई?
खोइ अब यसै चाहिँ भन्न सक्ने अवस्था छैन, तर अब यो काहीँ न काहीँ अब यसको केही कारणहरू होला, तत्त्वहरू होला होइन यहाँ।
यत्रो वर्षौँ लाग्छ त एउटा पुल बनाउनु,
हजुर होइन, नलाग्नु पर्ने यो धेरै होइन, यो लगभग यो कति मिटर होला अन्दाजी 10 मिटरको पुललाई यति धेरै त नलाग्नु पर्ने हो। यसमा केही रहस्यहरू हुनपर्छ होइन।
कसले बनाएको केही थाहा छ तपाईँहरूलाई?
यो खासै हामीलाई त्यो त्यति जानकारी चाहिँ छैन। सडक विभागले चाहिँ अब त्यसरी चाहिँ बनाएको भन्ने खालको कुरा छ। म पनि धेरै जसो काठमाडौँ बस्ने भएको कारणले त्यति जानकारी चाहिँ छैन, तर यो वर्षौँदेखि यतिकै छ। फेरि सामान्य टेम्पोररी बनायो, त्यस पछाडि फेरि भट्किहाल्छ, भट्किसकेपछि वास्तै गरेको छैन क्या।
जस्तै यो तपाईँले देख्दाखेरि यो दुई तिनचोटि भत्किसकेको भन्ने कुरा पनि आयो, किन यो पुल चाहिँ धेरै भत्किन्छ? यो मुनि पानी सानी केही छ कि?
पानी होइन, त्यस्तो होइन, उनीहरूले बनाउँदाखेरि सामान्य त्यो होम पाइप राखेर गर्छ, माथिबाट चाहिँ माटोले पुरिदिने काम गर्छ, त्यति हो। पक्की मुनिबाट जग उठाएर बनाएको भए चाहिँ त्यो पुल एकदम पक्की हुन्छ, तर मुनिबाट होम पाइप लाएर माथिबाट माटोले पुरिदिने काम मात्रै हुन्छ। त्यो माटोले पुरिसकेपछि अब हेभी ट्रकहरू गाडीहरू आउँदाखेरि त्यसै पनि त्यो पड्केर होइन टुक्रेर गइहाल्छ, त्यसरी चाहिँ भड्केको यो।
जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, मदन भण्डारीको राजमार्गको हाइवेमा पर्ने यो धरान 8 रहेको 3 ढ्वाङ्गे पुल वर्षौँदेखि नबन्दा अहिले यहाँका विद्यार्थी, वृद्ध, चालक र अन्य पर्यटकहरूले पनि निकै ठुलो शास्ति खेप्नु परेको छ। भन्ने गरिन्छ नि, सडक बनाउँदा निकै ठुलो कमिसनको चलखेल हुने गर्दछ भनेर भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ, वर्षौँ वर्षौँ यदि जनतालाई प्राथमिकतामा राख्नुपर्ने हो भने वर्षौँ वर्षौँसम्म पनि यस्ता पुलहरू किन बन्दैनन्?
तपाईँले देशमा अन्य काम कति छिटो हुन्छ हेर्नु त, कुनै भ्यू टावर बनाउनु पर्यो भने, कुनै पार्क बनाउनु पर्यो भने कति छिटो काम हुन्छन्। तर जहिले पनि रोडमा मान्छे मरेपछि, एक्सिडेन्ट भएपछि मात्र रोड बनाउने चलनको अन्त्य कहिले हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न खडा भएको छ र उहाँहरूलाई निकै दुःख भएको हामीले जानकारी प्राप्त गरेका छौँ। हाम्रो उहाँ पनि यहीँको हुनुहुन्छ होइन?
अब यो त छिटो बनाउनु पर्ने हो, तर कुन ठेकेदार हो।
आज यो यस्तै हो भने इन्डियामा राति घटना घट्यो भने त्यहाँको बासिन्दाले जनताहरूले सरकारलाई यति आन्दोलन गरेर भोलि बिहानसम्म, भोलि बिहानदेखि काम सुरु हुनुपर्छ भनिकन गर्छन् र त्यहाँको सरकारले पनि यति यति दिनदेखि यति घन्टादेखि हामी सुरु गर्छौँ भन्छ। अनि त्यहाँको पिच एकैछिनमा बन्छ। अनि यो चाहिँ कहाँ हाम्रो बाउबाजेले भन्नुभएको, बाबाहरूको बाउले भन्नुभएको अरे के भयो यो हजुरबाले यो रोड चाहिँ ब्रिटिस आर्मीले बनाइदिएको अरे हिँड्ने भइकन होइन। अनि ब्रिटिस आर्मीले बनाइदिएको 50औँ वर्ष कति लागेको थियो अरे होइन। अनि त्यति वर्षसम्म थामेको। अनि फेरि उतापट्टिको चाहिँ यहाँ 19मा चाहिँ अस्ति भर्खर नयाँ रोड थियो, राम्रै रोड थियो, उयो पुल थियो, त्यो पुल भत्काइकन फेरि त्यो नयाँ बनायो। अनि यो चाहिँ किन नबनाइदिएको त? हाम्रो बजेट आउँछ, बजेट नआउने होइन आउँछ, तर बजेट चाहिँ यो यहाँकै यो नेपालको मानिसहरूले सबै खाइदिन्छ पैसा हो। त्यस्तो चाहिँ हो क्या। सरकारै हाम्रो देशमा दह्रो छैन, अनि कहाँबाट हुन्छ विकास त? विकासै हुँदैन। अनि सरकार राम्रो खडा गर्नु पर्यो।
त्यस्तै हो है। बाटोको चाहिँ अब यो पुलको निर्माण जति सक्दो होइन चाँडै होस् है। यसले गर्दा के हुन्छ भने सबैलाई सहुलियत हुन्छ होइन, आवत जावत गर्नदेखि लिएर अब अरू भित्री कुरा त के छ उहाँहरूको, अब के चलखेल छ, राजनीति के छ होइन। हामीलाई जनतालाई चाहिएको भनेको तपाईँको काम हुनु पर्यो, हामी सुविधा पाउनु पर्यो, यहाँ आवत जावत हजुर पाउनु पर्यो, त्यति हो।
सजिलो तरिकाले हिँड्न पाउनु पर्यो।
अब उहाँहरू कसरी यो निर्णय गर्नुहुन्छ छिटै गरोस् हाम्रो।
खरे खोला सप्तकोशी जत्रै आउँछ, तर पनि यहाँ विकासको काममा जहिले पनि आलो टालो गर्ने काम गर्दाखेरि चाहिँ जहिले नागरिकले शास्ति खेप्नुपर्छ। यहाँ हेर्नुहोस्, यसरी होम पाइपहरू हालेर झाडा तिर्ने काम गरेर चाहिँ यो सडक भाँसिएको हो र अहिले पनि बनाइएको छैन। दीर्घकालीन टिकाउ सडक कहिले बन्ने, कहिले चाहिँ जनताले चाहिँ सडक भाँसिएर चाहिँ दुर्घटना हुनु पर्यो, मृत्यु हुनु पर्यो भनेको खबर सुन्नको लागि चाहिँ सदाका लागि बन्द कहिले हुने त? यहाँ हेर्नुहोस् त, यसरी होम पाइप लगाएर चाहिँ यसरी हालिएको छ। सो तपाईँलाई यसरी होम पाइप हालेर चाहिँ यस्तो पुलहरू बनाउँदा त कतिको दुर्घटना हुने सम्भावना त भइहाल्छ नि।
एकदमै 80% सम्भावना रहन्छ। यसमा केही त छैन, तपाईँको सामान्य होम पाइप लगाएको छ, माथिबाट माटोले होइन गिटी बालुवा लगाएर पुरिदिएको छ। यो जनताको आँखामा छारो हार्ने काम मात्रै भएको छ क्या। यहाँको पुलको निर्माणका लागि करोडौँ बजेट छुटाउँछ, तर यहाँ 8-10 लाख पनि खर्च गर्दैन क्या यहाँको ठेकदारहरूले। अब यसरी बनाइसकेपछि यो पुल फेरि यति तपाईँको हाइवे हो, मदन भण्डारी राजमार्ग हो, ठुल्ठुलो हेभी हेभी गाडीहरू यहाँ चल्छ होइन, हाइसहरू चल्छ, बसहरू, ट्रकहरू, यो कहाँ सम्भव हुन्छ र? यो सम्भवै हुँदैन। हेरौँ न अहिले नै हामी यो चिरा चिरा परेर यो 4-5 चोटि बनाइसकेको छ, फेरि बनाउँछ, बर्खा आउँछ, सोरेर लगिहाल्छ, यसको कुनै हुनै छैन। त्यसले गर्दा यसलाई चाहिँ एकदमै मजबुत बनाउनु पर्यो। स्थानीय सरकारले पनि यसलाई चाहिँ ध्यान दिनु पर्यो, वडा कार्यालयले पनि ध्यान दिनु पर्यो, अनि सडक विभागले पनि, केन्द्रीय सरकारले पनि हेर्नु पर्यो क्या।
सबैतिर पिच भइसक्यो, कालो पत्रे भइसक्यो, तर पनि कालो पत्रे भयो भनेर जनता खुसी हुने ठाउँ नै छैन। यो विकास निर्माणको यो पुलको काम त निर्माण कार्य सुरु पनि गरेको छैन, कामै सुरु भएको छैन, लथालिङ्ग अवस्थामा त्यतिकै छोडिदिएको छ। यस्तो ठाउँबाट पनि स्कुटीहरू रिक्स मोलेर जाने गर्दछन्। यदि यहाँ नागरिकहरू लडे मरे भने यसको जिम्मेवार को हुन्छ आखिर?
नानी बाबुहरूलाई आमा बाबुले पैसा दिनु पैसा दिनु पैसा दिनु भन्छ, ल नि त है मेरो नानीहरूले पैसा लगाओस् न त है, लु 5 रुपियाँ भनिकन हत्तै गरिकन दिन्छ नि। यो पनि बनाइदिनु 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 भनिकन लु मरोस् भनिकन यत्तिको बनाइदिएर राखिदिएको क्या यसरी।
यतिको बनाइदिएको नभए थिएन।
यतिको बनाइदिएको, यतिको नि बनाइदिनु थिएन। योभन्दा राम्रो त बरुभन्दा एउटा फलामे पुल हालिदिएको भए कति राम्रो हुन्थ्यो।
कति राम्रो पुल लगायो त्यो सबै त्यो मदन भण्डारी राजमार्गको त्यो जुन ठेका लिनु भएको थियो।
हजुर हजुर, यस्तो छ, त्यो चाहिँ बाटोको ठेक्का छुट्टै हो त्यो होइन।
हजुर हजुर
अनि त्यो बाटोको त्यहाँ काम अब भइ पनि सकेको थियो, कालोपत्रे भइसकेको छ।
हजुर हजुर। अनि त्यो पुलको इन्जिनियर पनि तपाईँ होइन घनश्याम सर?
अनि हो,
अनि त्यही त, यो किन नबन्नुको कारण चाहिँ के हो? जनताहरू चाहिँ अब एउटा कालले मर्थ्यो भन्ने हामीले सुनेको, अब सडकको कारणले चाहिँ जनता कहिलेसम्म मर्नुपर्ने हो?
ए यसो छ, पुलको के छ भने अब त्यो पुलको डिपिआरहरू सबै फाइनलाइज भएर पुलको ठेक्कापट्टाको लागि
हजुर हजुर।
फाइल हामीले माथि फरवर्ड गरिसकेका छ।
माथि भनेको कहाँ प्रष्ट भनिदिनुहोस् न, म मिडियाबाट बोल्दैछु सर।
यहाँ माथि भनेको हाम्रो अन्तर्गतको निर्देशनालय भन्छ, मदन भण्डारी राजमार्ग निर्देशनालय भन्छ।
हो हजुर हजुर। त्यहाँ पठाउनु भएको कति भयो? पठाउनु भएको
त्यहाँ पठाएको हामीले लगभग 2 हप्ता जति हुनु लाग्यो होला।
भर्खर 2 हप्ता भयो सर। अनि यो कहिलेसम्म बन्छ त?
यसो छ नि त, भर्खर 2 हप्ता भयो भन्नु तपाईँले होइन। अब पुलको जस्तो डिपिआर हुनको लागि त त्यहाँनिर माटोको परीक्षण गर्छन्।
हजुर, मलाई निर्देशनालयको नम्बर दिनुहोस् त, म माथि कुरा गर्छु। सर टिपौँ त।
निर्देशालयको नम्बर त एकछिन मैले पनि यहाँ सोध्नुपर्छ तपाईँलाई
अब 2-3 वर्ष भइसक्यो सर, भर्खरै त फाइल बुझाउनु हुँदै रहेछ, त्यो त तपाईँहरूको त ढिला सुस्ती देखियो नि त।
हो। अनि त्यसको लागि त यसो छ नि त, अब त्यो टेस्ट गर्ने मान्छे खोज्नुपर्ने हुन्छ, उसले टेस्ट गर्नु पर्यो, अनि त्यसपछि उसले त्यो सबै लगेर स्याम्पल स्टडी गर्छन्, त्यसपछि त्यसको डिजाइन पेस गर्छ।
हजुर हजुर सर, यो भत्केको त 2 वर्ष भइसक्यो त, कति भएर हजुरहरूले ठेक्का लिनुभएको?
2 वर्ष कहिले भएको थियो? 2 वर्ष अलि भएको छैन कि कति छ
2 वर्षै भइसक्यो सर। आज पनि यहाँ सानोतिनो यसो एक्सिडेन्ट भएर फिल्डमा स्थानीयहरूले गुनासो गरेपछि म फिल्डमा पुगेको थिएँ। अब जबरजस्ती नेपालीहरू त्यही हो, जबरजस्ती स्कुटी भित्रै लगाउन खोज्छन्, अझै मान्छे मऱ्यो भने त यसको क्षतिपूर्ति चाहिँ कसले दिन्छ त?
अहिले। अब अलिकति अब सावधानी त पब्लिकले पनि अप्नाउनु पर्ने हुन्छ होइन।
त्यसको लागि त तपाईँहरूको खोइ त बोर्ड, सावधानीको बोर्ड कहाँ राख्नु भएको छ?
एकछिन लागिहाल्छ,
निर्माण कार्य हुँदैछ, सावधानी बोर्ड केही छैन त। अनि कहाँको मान्छे नि यस्तो लथालिङ्ग पाराले छोडिदिएर हुन्छ त? खोइ तपाईँहरूको बोर्ड कहाँ छ?
त्यसरी छोड्दैन।
बोर्ड राख्नु पर्दैन, तपाईँहरू इन्जिनियर होइन, बोर्ड राख्नु पर्दैन? अनि यहाँ सावधानी अपनाउनु, यहाँ यस्तो छ भनेर खोइ तपाईँहरूको कति ठाउँमा राख्नु भएको छ सावधानीको बोर्ड?
अस्ति आउँदा त साइडमा अब बोर्डहरू त थियो, अब त्यहाँनिर
सर थियो भनेर भएन नि, जनताहरू मरिरहेछन् क्या। अहिले बर्खाको समय हो, आफूले निर्माण कार्य गरेको ठाउँमा तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ, आएर के छ कस्तो छ कहाँ बोर्ड राख्नुपर्छ अनि डटफट गरेर जनतालाई यस्तो हुँदैछ अब यसरी हुन्छ भनेर भनिदिनु पर्दैन? विकल्पको लागि केही हालिदिनु पर्दैन?
त्यही भएर हामी जस्तो अस्ति सुन्नु त, त्यही भएर हामी अस्ति यता बिहानै आएको थियौँ, वडा अध्यक्षज्यू पनि आउनुभएको थियो।
अनि तपाईँहरूको कुन कम्पनी हो सर?
त्यहाँनिर के गर्न सकिन्छ, हामी त कम्पनीको मान्छे होइन त हजुर।
ए सडक विभागबाटै गर्नुभएको र हेर्नु त, सडक विभागबाटै यसरी ढिलासुस्ती भयो भने त अब अन्य कम्पनीबाट कसरी अपेक्षा गर्ने?
हजुर हजुर हजुर,
तपाईँहरूले झन् सिकाउनु पर्ने हो सर। यो अलिकति ल अब म माथि फोन गर्छु, नम्बर दिनुहोस् त मलाई, कहिले बुझाउनु भएको रहेछ, फाइल कहिलेसम्म बन्ने रहेछ।
हुन्छ हुन्छ हुन्छ, म नम्बर यसमा मेसेज गरिदिन्छु नि त।
हुन्छ, म्यासेज गरिदिनु पऱ्यो सर। अब यो यसरी तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ अब स्थानीयहरू चाहिँ अब बालबालिकाहरू पनि अहिले छुट्टीको समय छ, हिँड्छन्, खोलाबाट हिँडिरहेछन्, कस्तो रिस्क लिएर हिँडिरहेछन्, वृद्धहरूलाई उस्तै गाह्रो। विकल्पको लागि कि केही राखिदिनु पऱ्यो कि पुल बनिहाल्नु पऱ्यो सर?
यसो छ, त्यसको लागि चाहिँ यसो छ नि त, अब बनिहाल्ने भनेर छ्वात्त छुमन्तर गरेर त बन्दैन, हामी पनि त्यसैको लागि।
बजेट छुट्टिसकेको होइन र?
हजुर,
बजेट छुट्टिसकेको होइन र?
बजेट छुट्टिने बित्तिकै अब छुमन्तरले काम त हुँदैन नि, त्यो त तपाईँले पनि बुझ्नुहुन्छ नि।
सर म बुझ्छु कि 2 वर्ष त लाग्दैन होला हौ एउटा पुल बनाउनुको लागि, कालोपत्रे हुने सबै हुने होइन, अनि पुल मात्रको काम चाहिँ त्यो पेरिफेरी जम्मा 10 मिटर पनि छैन होला। त्यति पुल बन्न नपाएर चाहिँ तपाईँको एम्बुलेन्स जान पाएको छैन अहिले बिपीमा, त्यो सर्टकट बाटो हो, पर्यटकीय स्थल ओझेलमा परेको छ, हरियालीसम्म गाडी पुग्दैन।
तपाईँले अलिकति कुरो पनि बुझ्नु भएन त, यस्तो छ, तपाईँले अलिक कुरो बुझ्नु भएन, त्यो बाटोको ठेक्का लागेको छुट्टै हो होइन।
हजुर हजुर
अनि त्यो पुरानो 20-30 वर्ष पुरानो त्यहाँ हिमपाइप थियो, त्यसपछि त्यहाँ खोलेर त्यो क्षति भयो। त्यस पछाडि त्यहाँनिर कलभर्ट बनाउन सकिन्छ कि भनेर अफिसले हेरिया हो, कलभर्ट बनाउनु भनेर त्यहाँनिर
सर, झकझकाउने काम त तपाईँहरूको हो नि त, जसले ठेका लिए पनि सडक विभागले त चासो देखाउनु पर्यो नि त।
केही चासो देखाएर त हामीले त्यहाँनिर अध्ययन गरायौँ, स्टडी गरायौँ डिजाइनरले।
हुन्छ सर, भोलि फिल्ड रिपोर्टिङमा आउनुहोस् न त, हेरौँ कतिको रिस्क छ होइन, कहिलेसम्म बनाउनु पर्दो रहेछ।
हुन्छ
तपाईँ छिमेकी भएको भए तपाईँलाई कतिको असर पर्थ्यो, भोलि आउनुहोस् फिल्ड रिपोर्टिङमा हेरौँ है। अनि तपाईँहरूले चाहिँ यसो बनाउनु पर्ने छिटो छरिटो रहेछ भनेर फरवर्ड गरिदिनु पऱ्यो नि त, फेरि हामी पनि गर्छौँ, नम्बर मलाई म्यासेज गरिदिनु है त।
हुन्छ हुन्छ, हस्।
हुन्छ घनश्याम सर, हस् ल। अहिले हामी स्थानीय सरकार वडा नम्बर 8 का वडाध्यक्ष धनबहादुर राईसँग तीन ढ्वाङ्गे पुलको निर्माण कार्यमा ढिलासुस्ती किन भइरहेको छ, सडक विभागले के के गर्यो, वडाले के के गर्यो र स्थानीय सरकार धरान उपमहानगरपालिकाले के गर्यो भन्ने विषयमा प्रश्न गर्दैछौँ। सर, यो पुल बिग्रेको कति वर्ष भयो र स्थानीय सरकारले के के गरिरहेको छ?
यो पुल बिग्रेको चाहिँ लगभग झन्डै झन्डै 1.5 वर्ष नागिसक्यो, 2 वर्ष लगभग हुन आँटिसक्यो।
हजुर
अब तपाईँको यो चाहिँ कस्तो थियो भने यो सडक विभागले अब कुन कम्पनीलाई दियो त्यो कम्पनीको होइन, अब फेरि फेरि दिन्छ, एउटै मात्रै कम्पनी हुँदैन, दुई तिनवटा कम्पनी आउँछ, हामीलाई पनि टिप्पणी राख्नुलाई साह्रै गाह्रो भयो।
हजुर
अनि पहिला सुरुमा चाहिँ एउटा सडक विभाग आफैले गरे हो भन्ने कुराहरू आएको थियो, त्यही पनि अनि पछि चाहिँ ठेकामा
हजुर अहिले इन्जिनियरले आफैले गरेको भन्नु पनि।
उहाँले नै अनि गर्नुभयो भनेर चाहिँ आयो। आएपछि ठेका हो कि होइन भन्दा उहाँहरूले हामी आफैले गरे हो भन्ने कुरा आयो।
हजुर
आएर त्यहाँ अवस्थित बाटोमा बस्ने जुन चाहिँ मापदण्ड अनुसारको 9 मिटरको बाटो बन्ने चौडाइ, ए लम्बाइ त अब कति छ, चौडाइ चाहिँ त्यति बन्ने भनिसकेपछि म आफै गएर त्यहाँको बस्ती चाहिँ उठ्ने स्थिति आयो।
सडक विभागले हामीलाई चिठी दियो कि त्यहाँको बस्तीहरू उठाइदिनु पऱ्यो, हामीलाई बाटोको मापदण्ड अनुसार पुग्दैन भन्नुभयो र म गएर हेरेँ, साँच्चै त्यहाँ उठाउने स्थिति आएको रहेछ।
हजुर
आएपछि त्यहाँ चाहिँ 6 घर चाहिँ त्यहाँबाट उठ्ने स्थिति आयो। अनि त्यो 6 घरलाई चाहिँ मैले यहाँ नमुना बस्ती भन्नेमा अलिकति जग्गा थियो, त्यो कार्यपालिकामा पेस गरेर मैले त्यहाँ चाहिँ मदन भण्डारी राजमार्गलाई त्यहाँको मान्छे चाहिँ अवस्थित भएर उठ्न आँटे, त्यहाँ हटाउने भयो।
हजुर हजुर
हटाएर चाहिँ त्यहाँ ल्याएर सिफ्ट गर्नु पऱ्यो भनेपछि कार्यपालिकाले निर्णय गरेर ल हुन्छ भन्ने कुराहरू चाहिँ त्यो पास भएर मैले त्यहाँ 6 घर ल्याएर चाहिँ नमुना बस्तीमा उहाँलाई राखेर बटाएर त्यो बाटो क्लियर भयो।
हजुर हजुर
अनि बाटो क्लियर त भयो। 2017 सालमा त्यो ब्रिटिसले चाहिँ जब यो घोपा क्याम्पमा चाहिँ ब्रिटिस बसिरहेको थियो होइन, त्यतिखेर त्यहाँ सानोतिनो हस्पिटल उहाँको आफ्नै प्राइभेट हस्पिटल पनि थियो।
हजुर
2017 सालमा चाहिँ त्यो बाटो तलबाट चाहिँ घोपा क्याम्पको लागि चाहिँ मलाया क्याम्प भन्ने चाहिँ रोड थियो त्यो अहिलेसम्म, अहिले पो मदन भण्डारी राजमार्गको, पहिला त मलाया क्याम्पको रोड हो त्यो। तिनकुनेदेखि साट्टै पश्चिमपट्टि पर घोपा क्याम्पसम्म चाहिँ जाने बाटो थियो। त्यतिखेर 2017 सालमा बनाएको रहेछ। त्यो टिनको पाताको 3वटा ढुवाङ बनाएर अहिलेको जस्तो त्यो चाहिँ भनौँ न अब त्यो होम पाइप जस्तो चाहिँ सिमले ब्रिटिसले निकै मजबुत तरिकाले बनाएको रहेछ। अब 17 सालमा बनाएको बाटो अहिले 81मा गयो, 79 80मा गयो। अब हिसाब गर्नु होला आफैले कति साल चाहिँ त्यो चाहिँ अब त्यति पुरानो रहेछ। र मैले त्यो बाटोमा निरीक्षण गरेर कालो उताबाट सबै बाटो क्लियर हुँदै गर्दा कालो पत्रे हुने बेलामा मैले भने यो बाटो, यो पुल अति नै जोखिमपूर्ण छ, यसले भोलि गएर दुर्घटना ल्याउँछ, यसलाई रोकेर तपाईँले फुल बनाएर मात्रै यहाँबाट कालो पत्रे गर्नुहोस् है, नत्र भने यसलाई हुँदैन, म रोक्छु भनेर चाहिँ म त्यहाँ गएर उभिएँ। उभिँदाखेरि उहाँहरू ब्याग भएर जानुभयो काम गर्ने मान्छे। त्यसको 2-3 दिन 4 दिन 5 दिन पछाडि चाहिँ अब ती गाउँकोहरूलाई उहाँहरूले उक्साउनु भएछ भनौँ न, त्यहाँ छेउछाउ बस्तीमा बस्नेहरूलाई। अब तपाईँले वडा अध्यक्षले धुलो बनाउने भयो, धुलो खाएर कति बस्नुहुन्छ, कालो पत्रे गर्न दिएको छैन, यो पुल बनाएर मात्रै लैजा भन्छ, तपाईँहरू के भन्नुहुन्छ भनेछ। हामीलाई त यही पुलले अहिले चलिआएको छ भनेछन् नि त्यहाँको जनताले। अब धुलोमा बस्नुभन्दा त कालो पत्रेमा उहाँहरूलाई हेर्नु राम्रो। अनि आयो गुडुडु, होइन अध्यक्षज्यू यहाँ त कालो पत्रे चाहिँ बनाउनुपर्छ, हजुरले पुल बनाउनुपर्छ, पुल चाहिँ अहिले तपाईँको अहिले छैन भनेर चाहिँ उहाँले त्यो भनिसकेपछि मैले रोकेँ।
हजुर हजुर
उहाँहरूलाई रोक्दाखेरि होइन के गरौँ त भन्दाखेरि उहाँहरूले होइन कालोपत्रे बनाएर त्यही पुलमा जानुपर्छ भन्ने कुराहरू प्रस्ताव आयो।
हजुर
आएपछि मैले छोडिदिएँ। छोडेर त्यो कालोपत्रे भयो। भएपछि पछि ड्याङ्गै गयो, देख्नुभयो। मैले त्यतिखेर भनेको थिएँ थिएन तपाईँहरू सबैलाई, हो र अध्यक्षज्यू तपाईँले भन्नुभएको आखिर लग्यो। हिजो अस्ति तपाईँको यो चाहिँ नि 2079को 81को यो असोज 12 गतेको त्यो जति बाढी थियो नि, अब यो बाढी त्यो खोला पनि कस्तो भने तपाईँहरूलाई अब तपाईँ हजुरहरू त त्यतिखेर अब जन्मिनु पनि भएको थिएन होला, धेरै भनौँ 34-35 सालतिर तपाईँको यो 15 number ward, 14 number ward, 13 number ward, अहिलेको यो 2 नम्बर, 1 नम्बर, 9 नम्बर, 7, 8 सबै पानी त्यता खसाएको छ। त्यो 15 नम्बरलाई चाहिँ किन यता पानी खसाउनु पर्यो? कमसेकम माथि तपाईँको जुन चाहिँ छ यो बुढासुबा चोक भन्ने पिण्डेश्वर, त्यहाँबाट उता सेउतीपट्टि कटाइदिनु न भन्दा पनि सबैले यता कटाउनु हो पानी। अहिले पहिला हामी 2088-29 सालमा त्यतिखेर म सानै थिएँ, त्यतिखेर खोला फुत्त तरेर हामी पारी जान्थ्यौँ।
हजुर।
अहिले 3 मास जस्तो गहिरो भइसक्यो त्यो खोला, सबै पानी यता डुलाएर। मैले कति कोसिस गरेँ त्यहाँ रोक्नलाई, सकिएन।
अब के कस्तो जोखिम हुन सक्छन् र तपाईँले चाहिँ सडक विभागसँग चाहिँ कसरी सम्पर्क गरिरहनु भएको छ?
होइन, अहिले चाहिँ मैले भने त्यो जोखिमपूर्ण छ, तपाईँले यो टेम्पोरेरी बाटो बनाएर हुँदैन, यो एउटा चाहिँ दीर्घकालले चाहिँ त्यहाँ अहिले केही गर्ने छैन, यदि बजेट तपाईँहरूको आएको छ भने छिटो काम गरिदिनु पऱ्यो, होइन भनेदेखि यसलाई प्रोसेस गरेर केही विकल्प मार्ग चाहिँ तपाईँले गरिदिनु पऱ्यो भनेर हिजो अस्ति मैले जुन बगायो।
उहाँहरूको उत्तर कस्तो छ?
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने खोज्नु हुँदैछ त्यहाँ, उत्तर पनि कस्तो भनेदेखि वैकल्पिक त्यो कताबाट लाने भन्ने चाहिँ एउटा स्रोत खोज्नु हुँदैछ उनीहरूले, बाटोको स्रोत चाहिँ खोजेपछि त्यहाँ एउटा काठे पुल भन्ने थियो, त्यो पनि अहिले तपाईँको ती नयाँको करिडोर बनाउँदा वारिपारि बाटो बनाउँदाखेरि त्यहाँ भत्किएको छ, त्यसलाई चाहिँ त्यहाँबाट एउटा फलामको ट्रस फुल लगाएर दुर्गापतिर निकाल्ने हो कि भन्ने पनि एउटा उहाँहरूको सोच छ। त्यसैलाई अनि त्यो जुन चाहिँ अलिकति तलतिरपट्टि पुल सार्ने अरे उहाँले पछि बनाउँदा त्यसलाई एउटा अलिकति माथि मोटरसाइकल छिनेर मान्छेलाई यात्रु सहज हिँड्नको लागि पनि गरौँ कि भनेछ। मैले भने मोटरसाइकल होइन, बरु ठुलो बसहरू नछिरोस्, एम्बुलेन्ससम्म छिर्ने बनाउनुहोस् न भनेर मैले चाहिँ रिक्वेस्ट अस्ति उपमेयर साहबलाई नै मैले बोलाएँ।
नगर प्रमुख उपप्रमुख चाहिँ यो विषयमा कतिको जानकार हुनुहुन्छ?
एकदमै ऊ चाहिँ तपाईँको उपमेयर चाहिँ जानकार हुन्छ, म उपमेयर साहब चाहिँ आउनु भएको छैन होइन, तपाईँहरू कोसिस गर्नुहोस् न त्यहाँ भन्नुभएको छ। कार्यपालिका बैठकमा पटक पटक मैले कुरा यो विषयमा राखेको छु होइन।
उहाँको पनि चासो चाहिँ मेयर साहबको धेरै बढिरहेछ। अनि सडक विभागको अहिले हजुरलाई केही अगाडि इन्जिनियर साहबले कुरा गर्नुभयो, मेयर साहबले फोन उठाउनु भएको छैन भने मैले भेट्नु आएर हामी तिनजना बसौँ, त्यहाँ आठको एउटा जनप्रतिनिधिको हैसियतले म बस्छु, नगर प्रमुखको हैसियतले मेयर साहब बस्नुहुन्छ, सडक विभागको एउटा उसको तपाईँको जिम्मेवार व्यक्ति भएको हुनाले हामी तिनजना बसेर यसको विकल्प खोजौँ।
नगर प्रमुखले चाहिँ फोन उठाउनु भएको छैन अरे सडक विभागको?
सडक विभाग उठाउनु भएको छैन अरे भन्ने कुरा चाहिँ अहिले पनि होइन, हामीले फोन आयो फोनबाट। र यसकारण हामीले यसरी पहल चाहिँ गरिएको गरेकै छौँ। अब छिटै तपाईँको यो सायद यो वैशाखभित्रै नै एउटा विकल्प सोचेर चाहिँ केही निकास हुन्छ कि भन्ने हामीले आशा चाहिँ राखेका छौँ।
जस्तै तपाईँ त वडा अध्यक्ष पनि हुनुहुन्छ, वडाको पिता हुनुहुन्छ, यहाँ चाहिँ एक्सिडेन्टमा केही व्यक्तिहरूको मृत्यु पनि भएको छ, क्षतिपूर्ति पनि अहिलेसम्म पाएको अवस्था छैन। तपाईँले चाहिँ के पहल गरिदिइरहनु भएको छ त नागरिकलाई क्षतिपूर्तिको लागि?
मैले यस्तो छ त्यहाँ चाहिँ के भने भनेदेखि यो मैले कता कता यसो त्यो हेर्दाखेरि काहीँ कानुनमा रहेछ त्यो सडक विभागमा चाहिँ यस्तो किसिमको दुर्घटना भएर क्षतिपूर्ति के अरे अति जोखिमपूर्ण अङ्गभङ्ग या मृत्यु नै भयो भने त्यो इन्सुरेन्स हुँदो रहेछ।
हजुर,
त्यसको इन्सुरेन्सबाट चाहिँ तपाईँको केही कुरा चाहिँ सरकारले दिने चाहिँ नीति नियम हुँदो रहेछ। अनि उहाँहरूसँग मैले सोधेर चाहिँ त्यो जुन चाहिँ अब क्षति हुने जुन चाहिँ मृत्यु हुने अभिभावकहरूको आफ्नो मान्छेलाई मैले निवेदन हाल्न लाएर मेरै सिग्नेचरले उहाँहरूलाई चाहिँ सिफारिस गरेर यस्तो यस्तो दुर्घटना भएको छ भनेर त्यसको मुचुल्का पुलिसले सबै उठाएर सबै घटनाको विवरण सबै गरेर तपाईँको उसमा पठाएको छ, सडक विभागको उसमा होइन, पाएको चाहिँ छैन।
पाएको चाहिँ छैन।
पहल चाहिँ उहाँहरूले अब उहाँहरूले कति गर्नुभएको छ, उहाँको आफन्तहरूले पहल गर्दा चाहिँ पाउने भनेर चाहिँ उहाँहरू।
अब कहिलेसम्म बन्ला त? जनतालाई तपाईँ त वडा अध्यक्ष हुनुहुन्छ, केही जानकारी त दिनु पर्यो होइन, कहिलेसम्म बन्ने छाँटकाट देखिन्छ?
अब तपाईँको के छ भने यो साल चाहिँ म उहाँहरूको भनाइअनुसार चाहिँ पक्कापक्की अब पहल चाहिँ भइराखेको छ। फाइल चाहिँ माथि गएर चाहिँ एउटा तुरुन्तै अब अहिले सम्भावना छैन भन्नुभएको छ उहाँले होइन, तर वैकल्पिक मार्ग चाहिँ खोजिरहनु भएको छ। अब खोज्न चाहिँ मैले पनि अब आफ्नै वार्डको लगनीले पनि त्यो एउटा टसपुल पनि बनाउनु भन्ने मैले यहाँ हिजो अस्ति आफ्नो जनप्रतिनिधिहरूसँग सल्लाह पनि गरेको छु, यहाँको सबै समाजसेवी भद्रभद्रानी संस्थाले गरेको छु कुराहरू। र अबको चाहिँ तपाईँको त्यो चाहिँ पहल गर्ने चाहिँ छिटोमा छिटो मेयर साहब या मैले सांसदहरूलाई पनि भनेको छु, माननीयहरूलाई, रमेश राईलाई पनि भनेको छु, विजय राईलाई पनि भनेको छु, देखाएको पनि छु ल्याएर। अब मन्जु म्याम हाम्रो चाहिँ पूर्व उपमेयर साहबलाई उहाँलाई पनि देखाएको छु, उहाँको पनि माथि पहल गरेर उहाँले पनि सडक विभाग हिजो अस्ति माथि काठमाडौँ जाँदाखेरि मैले म्याम यस्तो यस्तो भएछ भने म यहाँ बसिरहेको छु, अहिले चाहिँ तत्कालीन ठेक्का चाहिँ के छ कसो सम्भावना, तर वैकल्पिक मार्ग चाहिँ त्यहाँ बनाइदिनुहोस् भनेर मैले पहल गरिरहेको छु भनेर उहाँले पनि भन्नुभएको छ। यस्तै छिटै हामी काम चाहिँ गर्छौँ होला जस्तो लागिरहेछ।
हुन्छ, यसरी सडक विभागले बनाएका रोडहरूमा पनि ढिलासुस्ती हुँदाखेरि चाहिँ व्यक्तिहरूको चाहिँ ज्यान जाने क्रम बढिरहेको छ भने अझ बर्खायाममा त्यहाँ जुन अहिले अस्तव्यस्त रूपमा रहेको तीन ढ्वाङ्गे जुन पुल छ त्यहाँ अझै व्यक्तिहरू पनि जोखिममा पर्ने सम्भावना देखिएको छ भने स्थानीय सरकार ओडाले घचघचाउँदा पनि सडक विभागको आफ्नै तरिका छ। सडक विभागलाई जबसम्म मन लाग्दैन तबसम्म उनीहरूले केही कदम नचाल्दाखेरि चाहिँ जनताहरू पटक पटक जोखिममा परेका छन्। यस विषयमा इन्जिनियरसँग भर्खरै हामीले फोन सम्पर्क गरेका छौँ र फिल्ड रिपोर्टिङ साथै वडाध्यक्षको जवाफ पनि तपाईँहरूले हेर्नुहोला।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।